गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही जानकारीहरू दिन्छु। अहिले संसारमा यति भिन्न फाउन्डेसनहरू छ हैन, अथवा जगहरू फाउन्डेसन। यो घरमा हामी यहाँ बसेर सेवा गर्छौँ, हामी यतिजना बसेर सेवा गर्छौँ, माथि पनि जान्छौँ कोही बेला होइन, तल पनि बस्छौँ, विभिन्न यो घरमा हामी बसिरहेको छौँ। तर हामीलाई यो घरको फाउन्डेसन कसरी बनाएको थियो, कसले बनाएको थियो, बनाउँदाखेरि कति यो फाउन्डेसनको क्षमता कस्तो छ हैन, के छ, कतिसम्म हावा हुन्डरीहरू आयो भने, बाढीहरू आयो भने यो घरले थाम्नु सक्छ भन्ने कुराहरू हामीलाई कसैलाई कतिचोटि थाहा हुँदैन हैन। अनि हामी हरेकको घरहरू छ, त्यो घरको पनि हामीले किनेको हुन्छौँ, तर त्यसको फाउन्डेसन कस्तो थियो, के थियो भनेर हामीलाई धेरै जसोलाई चाहिँ जानकारी हुँदैन। लगायत म पनि जान्दिनँ। म सोध्छु बा तपाईँहरू कसैलाई जानकारी छ कि तपाईँहरू को कोलाई चाहिँ आफूले किनेर बस्नुभएको अथवा बनाएर बस्नुभएको घरको फाउन्डेसनको बारेमा नलेज छ, हात उठाउनुहोस् त। कमल भाइलाई छैन? अरू कसैलाई छ? कैलाशलाई छ होला है। उसले साह्रो फाउन्डेसन धेरै डिटेल्स हेर्छ उसले। वीरे भाइलाई? मलाई पनि छैन। कसैलाई पनि फाउन्डेसन चाहिँ कस्तो छ म आफूले बसेको घरको थाहा हुँदैन। तर त्यो थाहा भएको राम्रो कि नभएको राम्रो?
भएको राम्रो।
भएको राम्रो नि त होइन। आफूले बसेर किनेर बसेको घर चाहिँ फाउन्डेसन चाहिँ कस्तो छ, यो कतिको क्षमता छ, कतिको यो घर बलियो छ, यसले कतिसम्म थाम्नु सक्छ, कतिसम्म यसले खप्नु सक्छ होइन। हुरी बतास आउला कोही बेला होइन, टर्नेडो आउला होइन, अनि कोही बेला बाढीहरू आउला, त्यति बेला पनि यो घरको क्षमता चाहिँ कति छ भनेर आफूलाई थाहा हुनु त त्यो त असल कुरा हो नि त होइन। तर अब हामीलाई थाहा छैन रहेछ कसैलाई पनि, मलाई पनि थाहा छैन। अनि त्यसले गर्दाखेरि थाहा भएको चाहिँ राम्रो आफू बसेको घरमा होइन, तर अब थाहा छैन के गर्नु, थाहा भएको चाहिँ राम्रो हो। त्यसले गर्दाखेरि हामी पनि क्रिस्चियनहरूको पनि फाउन्डेसन छ होइन, हामीलाई थाहा छ फाउन्डेसन छ, प्रभु यीशु ख्रीष्ट चाहिँ फाउन्डेसन हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट चाहिँ जग हुनुहुन्छ, त्यो कुरा हामीलाई थाहा छ। तर त्यो फाउन्डेसन कस्तो छ, के छ भन्ने कुरा थाहा पाउनु चाहिँ त्यो चाहिँ अझै के हो, उत्तम कुरा हो है। अनि आजको यो मत्ती 7 अध्यायबाट तपाईँहरूलाई म त्यही कुरा बताउनु जाँदैछु। अब अलिकति डिटेल्समा जान्छु, तर म समय एकदमै छोटो लिन्छु, त्यसले गर्दा मैले भनेको जति छु त्योभन्दा धेरै बुझ्ने प्रयास गर्नुहोला, किनभने म डिटेल्समा भन्दिनँ। अब मत्ती 7 अध्यायको 24 देखि 27 सम्म पढिदिनुहोस् त।
यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरो यो वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो।
Thank you दाजु। यहाँनिर हामीले के अब यो जानेको एकदमै गीत पनि गाएको, वचन पनि पढिरहेको र धेरै प्रख्यात खण्ड हो यो, फेमस खण्ड हो। अनि त्यसले गर्दा हामीलाई यो यसबाट हामीले केही वचन अझै सुन्नु पायो भने अझै हामी के हुन्छौँ, मजाले बुझ्न सक्छौँ। अब यहाँनिर के छ भन्दाखेरि दुईवटा फाउन्डेसनको कुरा गरिएको छ। एउटा फाउन्डेसन चाहिँ के को थियो भन्दाखेरि बलुवाको, र अर्को फाउन्डेसन चाहिँ रकको अथवा चट्टानको फाउन्डेसन थियो होइन। अनि त्यो चट्टानको फाउन्डेसन चाहिँ के हो त भन्दाखेरि त्यो चट्टानको फाउन्डेसन चाहिँ यो के अरे पहिलो कोरिन्थी 3:11 निकालिराख्नुहोस्, म अहिले बताउने छु। अब यहाँनिर अब के हुन्छ भन्दाखेरि अब तपाईँहरूले कतिचोटि देख्नुभएको छ होइन, मान्छेहरूले कस्तो प्रकारको फाउन्डेसन बनाइरहेको हुन्छ, कस्तो प्रकारको जगमा आफ्नो क्रिस्चियन जीवनलाई राखेको हुन्छ भन्ने कुरा हामीले कतिचोटि देखेको छौँ होइन।
हिजो मात्रै मैले एउटा भिडियो हेर्दै थिएँ, कोलम्बसकै पास्टर हो रहेछ। उसले चाहिँ के भने बाइबलमा लेखेको हरेक कुराहरू चाहिँ सत्य छैन भनेर भन्यो क्या।
पास्टरले भने सत्य छैन भनेर।
बाइबलमा लेखेको हरेक कुरा सत्य छैन भनेर अहिले पुरा भाइरल बनाइरहेको छ। अनि मान्छेहरूले त्यसलाई धेरैले रिपोस्ट गर्दै यो झुट्टा बाइबल सत्य छैन भन्ने यो पास्टरको भनेर, उसको नाम चाहिँ के रहेछ भन्दाखेरि मैले यहाँ मात्रै भनेको सुटुक्क जोसेफ राई रहेछ, किनभने त्यो पुरा भाइरल छ अहिले, कोलम्बसकै हो। मैले जहाँसम्म त्यो जान्दाखेरि मैले उसको बारेमा हेर्दाखेरि, अनि उसले चाहिँ बाइबल चाहिँ सत्य छैन अरे, सबै कुरा बाइबलको सत्य छैन भनेर भन्छ। अनि पास्टर है, अब उसले कहाँ चाहिँ उयो बनायो होला त, के अरे जग बसायो होला त, होइन? अब यो जग चाहिँ यहाँनिर एउटा चाहिँ जग बलुवामा बसिएको हुन्छ, एउटा चाहिँ जग चट्टानमा बसिएको हुन्छ है। अनि बलुवामा बसेको जगको घर पनि घरै हो र चट्टानमा राखिएको अथवा चट्टानमा बसाइएको घर त्यो पनि घर त घरै हो। तर फरक चाहिँ यति नै हो, दुइटै घर हेर्दाखेरि घरै देखिन्छ, दुइटै घर हेर्दाखेरि एकदमै ठिक्क देखिन्छ, किनभने त्यो चट्टान के अरे त्यो जग चाहिँ उसको घरको कुनै पनि घरको जग यसरी हेर्दाखेरि देखिँदैन, तर वास्तवमा त्यस इन्जिनियरले अथवा त्यसको त्यो घरको स्पेसलिस्टहरूले उनीहरूले चाहिँ त्यो घर चाहिँ कस्तो चट्टानमा बनाइएको छ भनेर उनीहरूले मात्रै हेर्न सक्छ, होइन? हामीले देख्दैनौँ, हामीले थाहा पाउँदैनौँ। त्यसले गर्दा त हामी यतिजनालाई मैले सोधेँ, म लगायत मलाई हाम्रो घरको जग कस्तो छ थाहा छ भन्दाखेरि हामी कसैलाई थाहा छैन, किन? तर जब यहाँ के भन्यो, समय आउनेछ ढिलो वा छिटो, त्यति बेला चाहिँ के आउँछ, बाढी आउँछ। अनि बाढी आउँदाखेरि त्यो घर जो चाहिँ चट्टानमा बसिएको घर छ ऊ त्यो डगमगिँदैन, हल्लिँदैन, किनभने त्यसको जग चाहिँ केमा छ, चट्टानमा छ है, चट्टानमा राखिएको छ। अनि त्यो घर चाहिँ यति साह्रो शक्तिशाली हुन्छ, कुनै पनि हुरी बतास आउँदा हल्लिँदैन। हाम्रो बिचमा पनि झुट्टा शिक्षाहरू आउँछ कोही बेला, होइन? त्यस्तो प्रकारको शिक्षाहरू हाम्रो बिचमा पनि आउन सक्छ है। म एउटा कुरा सोध्छु, तपाईँहरूलाई को कोलाई चाहिँ अनुभव छ हात उठाउनुहोस् है। एकजनाले प्रार्थना गर्दाखेरि मुख चलाइरहने गर्छ नि, त्यो को कोलाई अनुभव छ हात उठाउनुहोस् त। कसैलाई अनुभव छ? अरू सबैले गर्छ नि प्रार्थना, एकजनाले प्रार्थना गर्यो भने कसैले पनि उठाउनु भएन, थाहा एकदम राम्रो अनुभव छैन रहेछ त्यो, होइन? अनि अब हामीले त्यसरी गर्दैनौँ त, त्यो चाहिँ एउटा जस्ट फन्डामेन्टल कुरा भनेको मैले, होइन? एउटा जस्ट साधारण कुरा मैले जस्ट इक्जाम्पलको लागि भनेको। अब त्यो किन हामी त्यसो गर्दैनौँ भन्दाखेरि किनभने बाइबलमा कतै पनि बताइएको छैन त्यसरी प्रार्थना गरेको, त्यसरी उयो गरिएको, होइन? अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ के भयो भन्दाखेरि यहाँनिर त्यो जग भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि अहिलेको जमानामा चाहिँ अब क्रिस्चियनहरूले चाहिँ के गर्छन् भन्दाखेरि जगलाई लडाइदिन्छन्, पल्टाइदिन्छन्, जुन जग चाहिँ बसालिसकेको जग छ है। अनि त्यो मैले त्यो बाइबल चाहिँ के अरे बाइबलको सबै कुरा चाहिँ सत्य छैन भन्ने त्यो उसको त्यो टाइटल नै त्यही छ त्यो भिडियोको। अनि त्यो मान्छेले चाहिँ आफूलाई चाहिँ के दाबी गर्छ अरे भनेदेखि ऊ चाहिँ त्यहाँको धेरैले त्यहाँनिर भनेको छ, त्यहाँनिर मलाई थाहा छैन मान्छेहरूको कमेन्ट्स हेरेको, धेरैले उसलाई जस यो मान्छेले बाइबलै झुट भन्ने, यो झुट्टा मान्छे यस्तो नगरोस्, यस्तो नगरोस्, उसले आफ्नो चर्चमा सिकाए पनि यसरी सोसियल मिडियामा आएर यस्तो नबोलोस् भनेर धेरैले, कसैको पनि त्यहाँनिर पोजिटिभ कमेन्ट छैन, धेरैको नेगेटिभ, धेरै जस्तो क्रिस्चियनहरूको पोस्ट त्यस्तोमा जे बोले तापनि अमिन अमिन भन्ने हुन्थ्यो, तर उसको चाहिँ सबै नेगेटिभ छ, किनभने उसको त्यो माथिको त्यो शीर्ष जो लेखेको थियो त्यसले नै बाइबलको सबै कुरा सत्य छैन भनेर बाइबल हेर्दाखेरि सबै बाइबल सत्य हो भनेको छ वचनमै, होइन? बाइबलको सबै कुरा सत्य छ भनेर भनेको छ, होइन? तर उसले त्यसो भन्यो, उसको लोजिकहरू के के लगाएको छ त्यो तपाईँहरूले पनि सुन्नु सक्नुहुन्छ, यसो हेर्नुभयो भने देख्नुहुन्छ। अनि उसले चाहिँ आफूलाई दाबी गर्दो रहेछ, म चाहिँ प्रेरित भनेर दाबी गर्छ अरे, होइन? प्रेरित। अब त्यसको मतलब नै उसले के गर्यो, एक नम्बरमा त ठुलो गल्ती भन्दाखेरि उसले चाहिँ यो फाउन्डेसनलाई चाहिँ भत्काउँदैछ, भत्काउँदैछ। फाउन्डेसन जो बनिसकेको फाउन्डेसनलाई नै उसले भत्काउँदैछ भनेपछि उसले कहाँ बनाउने? किनभनेदेखि अब प्रेरित 2:42 पनि म पढ्छु होइन, म भन्छु म त, किनभने त्यो हामीलाई सबैलाई थाहा छ। क्रिस्चियनहरूको चाहिँ फाउन्डेसन चाहिँ त्यो दुई चारवटा फाउन्डेसनहरू पनि छ।
प्रेरितको शिक्षा, होइन? प्रेरितको शिक्षालाई हामीले पालन गर्छौँ, होइन? अनि अर्को कुरा
सङ्गति।
प्रार्थना, र आज हामीले जो मनायौँ प्रभु भोज, होइन? प्रेरितको शिक्षा, प्रार्थना, प्रभु भोज र अर्को सङ्गति।
सङ्गति।
Thank you भाइ। सङ्गतिमा लागिरह्यो भने त्यो चाहिँ क्रिस्चियनहरूको पर्फेक्ट फाउन्डेसन हो। क्रिस्चियनहरूको त्यो एकदमै चाहिने फाउन्डेसन हो। फाउन्डेसन चार कुनैबाट बनिएको हुन्छ नि त, होइन? अनि त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तो प्रकारको झुटा शिक्षामा हामी लाग्नु हुँदैन। अनि अब त्यहाँ कुरा के म भन्नु चाहँदैछु भन्दाखेरि, अब फाउन्डेसनमा त्यो हामीले भनौँ रकमै अथवा चट्टानमाथि नै हाम्रो फाउन्डेसन भए तापनि बाढी नआउने चाहिँ होइन, बाढी चाहिँ आउँछ। फेरि उसलाई पनि बाढी आएर चाहिँ के गर्छ, ऊ माथि बजारिन्छ, होइन?
बजारिन्छ।
बाढी उसको लागि नै बजारिन्छ। अनि तर त्यो बाढीले चाहिँ त्यो चट्टानमाथि बनिसकेको जो घर छ त्यो चाहिँ के हुँदैन अरे, डगमगिँदैन, हल्लिँदैन पनि, होइन? तर बलुवामा बनिएको छ भने हल्लिन्छ। अनि बलुवामा चाहिँ के के हुनसक्छ भने हाम्रो विश्वास हुनसक्छ, हामीले जो सच्चाइमा प्रभुको वचनको अनुसार हामीले सेवा गर्ने जो प्रयास गरिरहेको जीवनलाई त्यसलाई डगमगाइदिनु सक्छ, होइन? अब यस्तो कुराहरू भयो, नयाँ प्रकारको मान्छेहरूले वचनहरू लिएर, नयाँ प्रकारको शिक्षाहरू लिएर हाम्रो दिमागलाई खलबलाइदिनु सक्छ, होइन? अनि विभिन्न यस्ता कुराहरू छन् त्यो चाहिँ, अनि त्यस्ता कुराहरूले हामीलाई हल्लाउँदैन जब हाम्रो सबै कुरा चाहिँ चट्टानमाथि बनिएको हुन्छ भनेदेखि, होइन? कुनै कुराले पनि हल्लाउन नसकेको। कोरिन्थी मैले भनेको थिएँ नि, पढिदिनुहोस् त। सरी, हजुर, 3:11।
11 होइन? किनकि जुन जग बसालिएको छ यो येशू ख्रीष्ट हुनुहुन्छ।
यहाँ चाहिँ के भन्यो, जग चाहिँ के हुनुहुन्छ? यीशु ख्रिस्ट हुनुहुन्छ है। प्रभु यीशु ख्रिस्ट चाहिँ त्यो जग हुनुहुन्छ, त्यो चट्टानको चाहिँ जग हुनुहुन्छ। अनि यहाँनिर भनेको छ प्रभु यीशु ख्रिस्टलाई चाहिँ he is the corner stone, उहाँ चाहिँ कुने ढुङ्गो हुनुहुन्छ, होइन? अब यहाँनिर इफिसी 2 अध्यायमा पनि हेरौँ अनि म सकिहाल्छु। अब 2 अध्यायको 10मा, ए सरी 20मा, 2 अध्यायको 20, 21 र 22लाई पढौँ। अब यहाँबाट चाहिँ हामी के देख्छौँ भन्दाखेरि, अघि मैले भन्दै थिएँ नि, कसैले चाहिँ जग, प्रभुको जगलाई के गर्छ, खन्नु थाल्छ क्या, खन्छ उसले, खनेर भत्काउनु, सर्वनाश गर्नु, बिगार्नु चाहन्छ, होइन? अनि त्यो घर किन मैले त्यसो भन्दैछु भन्ने कुराको जवाब चाहिँ यो इफिसी 2 अध्यायको 20देखि उसो पढ्यो भने बुझिन्छ। पढिदिनुहोस् त।
त्यो घराना प्रेरितहरू र
त्यो घरमा भनेको होइन,
घराना लेखेको छ त्यहाँ त।
ल ठिकै छ, पढिदिनुहोस्।
त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिएर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ।
मैले अघि भन्दै थिएँ ख्रिस्ट येशू मुखिया चाहिँ कुनै ढुङ्गो हुनुहुन्छ, यो कुरालाई सम्झिराख्नुहोस्, अहिले काम दिन्छ।
उहाँमा पुरै घर ठिकसँग, उहाँमा कुनै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ।
हेर्नुहोस्, अब यहाँनिर के आयो, हुँदै जान्छौ भन्नुको मतलब चाहिँ कन्टिन्युएसन छ यहाँ कुरा है। अनि त्यसले गर्दाखेरि कसैले म शिक्षक हो के हो भन्दाखेरि अब आफैले चाहिँ म यस्तो हो त्यस्तो हो भनेर दाबी गर्नु त्यो त असल कुरा होइन। तर हुन्छ, हरेक मण्डलीमा शिक्षक हुन्छ, हरेक मण्डलीमा प्रभुले खटाउनु भएको व्यक्तिहरू हुन्छ जसले चाहिँ भेडाहरूको वास्ता गर्छ, भेडाहरूको फिक्री गर्छ, सबैको चासो गर्छ, होइन? तर यदि कसैले म चाहिँ प्रेरित हो भनेर दाबी गर्यो भने त्यो चाहिँ झुट्टो हो। के भनेको छ? Being built upon the foundation of the apostle and prophets. अब यहाँनिर अर्को कुरा पनि यहाँनिर आयो, प्रोफिट अथवा के भन्छ, अगमभक्त। अगमभक्त पनि कसैले म चाहिँ अगमभक्त है भन्यो भने त्यो पनि के रहेछ, झुटो हो। किनभने अगमभक्तको पनि के भइसकेको छ? जग बसालिसकेको छ। कसैले अगमभक्त भनेर दाबी गर्यो भने उसले पनि के गर्दैछ? प्रभुको त्यो जग बसिसकेको जगहरूलाई चाहिँ के गर्दैछ? उसले भत्काउँदैछ निर्माण गर्नुको साटोमा, होइन? अनि कसैले म चाहिँ प्रेरित भनेर भन्यो भने पनि त्यो पनि उसले भत्काउँदैछ। अनि त्यहाँमाथि अन्त त्यहाँ प्रभु चाहिँ कुनै ढुङ्गो हुनुहुन्छ भनेपछि कुना कुनामा त्यहाँनिर राखिएको मुख्य ढुङ्गा चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। र अनि त्यसमाथि चाहिँ के अरे? We also build upon that foundation. हामी त्यसमा बनिँदै जान्छौँ, मसिनो ढुङ्गाहरू हौँ हामी। प्रभुले भन्नुभयो नि, तिमी पत्रुस हौ र यो ढुङ्गोमाथि म मेरो मण्डली स्थापित गर्नेछु। त्यहाँनिर चाहिँ प्रभुले के भन्नुभएको भन्दा ओपन this rock भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ के भन्छन् भन्दाखेरि पत्रुसमाथि चाहिँ प्रभुले घर बनाउनुहुन्छ अथवा भनेर मान्छेले भन्छन् अथवा मण्डली बनाउनुहुन्छ भनेर। तर प्रभुले चाहिँ भन्नुभएको ओपन this rock भन्नुभएको, आफैलाई पोइन्ट गरेर म यो ढुङ्गा यो रकमाथि भनेर भनेको। अनि त्यो चाहिँ रक हुनुपर्छ वास्तवमा। अनि त्यसले गर्दाखेरि यहाँनिर मैले आजको खण्डमा मैले के भन्नु सकेको भनेको भनेदेखि हामी चाहिँ विश्वासीहरू हाम्रो हरेक कुराहरू हाम्रो विश्वास पनि चट्टानमाथि भएको होस्, होइन? हामीले जति पनि प्रभुको सच्चाइलाई बुझेको छौँ त्यो पनि चट्टानमा बिल्डअप भएको होस् र हाम्रो हरेक शिक्षाहरू हरेक कुराहरू चट्टानमाथि बिल्डअप भएको होस्, होइन? हुरी बतासहरू आइरहन्छ। अब हामीले हाम्रो फोनमा वेदर हेर्दाखेरि पनि त विभिन्न वेदरहरूको वार्निङहरू आइरहेको हुन्छ नि त, होइन? त्यस्तै वार्निङहरू हाम्रो जीवनमा आउँछ, तर हाम्रो जीवनमा आउने वार्निङको चाहिँ एप्लिकेसन छैन अथवा एप छैन हामीले त्यो हेर्ने। अचानक आउँछ, त्यो चाहिँ थाहा नपाइकन आउँछ, होइन? अनि त्यसले गर्दाखेरि हामी चाहिँ जहिले पनि के हुनु पर्यो भने सचेत रहनुपर्छ, होसियार रहनुपर्छ र कुनै पनि आउने हुरी बतासहरूले हामीलाई उपरान्त कहिले पनि नउडाओस्, कहिले पनि हामीलाई तित्तर बित्तर नबनाओस्, होइन? अनि यहाँनिर चाहिँ आजको यो खण्ड चाहिँ के हो भन्दाखेरि विशेष गरिकन सिक्नै पर्ने कुरा चाहिँ प्रेरित पनि छैन रहेछ, अनि अगमभक्तहरू पनि अब उसो छैन रहेछ, उनीहरू जग बसालिसकेको भनेर वचनले भनेको छ। तर अर्कोले आएर भन्छ म चाहिँ प्रेरित है भनेर भन्छ उसले। अनि देख्नु भएको छ होला कोही कसै कसैको फेसबुक पेजमा प्रेरित फलना भनेर लेखेको हुन्छ। अनि कतिजनालाई इन्डियामा पनि कतिजना अगमभक्तहरू छ भनेर भन्छ। अनि नेपालमा पनि एउटाले चाहिँ एकखेप के भनिरहेको थियो इन्टरभ्यू गर्दाखेरि भन्दाखेरि म चाहिँ सबैभन्दा ठुलो अगमभक्त हो भनेर भन्दै थियो उसले। अनि तपाईँ चाहिँ सबैभन्दा ठुलो अगमभक्त कसरी भन्नु सक्नुहुन्छ भने परमेश्वरले मलाई सबैभन्दा ठुलो अगमभक्त बनाउनु भएको हो भनेर भन्छ। तर उसको अब एउटा पनि अगमवाणी हाम्रो हातमा छैन, प्रेरितको एउटा पनि शिक्षा हाम्रो हातमा छैन, होइन? अनि प्रेरितहरूले गर्ने कामहरू गरियो। अनि के छ भन्दाखेरि जब एउटा घर बनाइन्छ, घर बनाउने मान्छेलाई सोध्नुहोस् है, घर बनाइन्छ, त्यो घर बनाउँदाखेरि त्यहाँनिर घरको भनौँ लेयर लेयर हुन्छ, त्यो घरको पार्ट पार्ट हुन्छ बनाउने। अनि बनाइसकेको कुरालाई फेरि भत्काउँदैन, तर माथिबाट बनिँदै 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 एउटा ठुलो घर बनिन्छ, होइन? अनि यहाँ त हामीले घरहरू कति छिट्टो ठुलो ठुलो बिल्डिङहरू ठुलो ठुलो घरहरू बन्नेको हामी एक दुई महिनामै देखिहाल्छौँ, होइन? त्यसले गर्दाखेरि हामीले चाहिँ यो सच्चाइलाई जो हामीले जानेको छौँ यसलाई हामी पक्रिरहनु सकौँ र हामीलाई कुनै पनि आउने हुरी बतासहरूले हामीलाई हल्लाउनु नसकेको होस्, अनि त्यसरी हामी जिउनु सकौँ, होसियारी हुन सकौँ। यही कुरा भन्दै म आजको यो यिनै अन्त गर्छु र let us build our foundation upon the solid rock.